चन्द्रमान सर, कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद छ।
यति बेला कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ, म त रिटायर लाइफ बिताएर मान्छे त्यतिकै बसिरहेको छु गरेर यो के भइरहेछ भनेर सुन्ने उ गर्ने गरिरहेको छु, बस त्यत्तिकै हो। त्यही हो, तपाईँलाई उल्लेख गरिहाल्नु।
हजुर।
हिजो हाम्रो बजेट आयो आर्थिक वर्ष ८१-८२को है। अब त्यो उसमा तपाईँलाई सोध्नुभन्दा पहिले नै अब यसमा जाने अब सरकारी पक्षले राम्रो भन्यो, अनि अब गैर सरकारी र उसले जाने यो हुनुपर्ने, एउटा विरोध पक्षले त यो कामै नलाग्ने भन्यो, पुरानो भन्यो, के के भन्यो भन्यो है। र त्यसमा पनि हाम्रो विद्युत वर्गहरू भनौँ न, इकोनोमिस्टहरू भयो, प्लानरहरू भयो, उनीहरूले पनि होइन यो ठिकै ठिकै हो, तर जाने यसलाई कार्यान्वयन गर्न पाए हुन्छ, कार्यान्वयन भयो भने राम्रो हुन्छ भन्ने यो जनरल स्टेटमेन्ट यही नै छ अहिले है। अब यसमा डिटेलमा गएर मैले भन्ने कुरा त खास केही छैन, तर यसमा म कहाँ कन्सन्ट्रेट गर्छु भनेदेखिलाई अहिले जाने कृषि क्षेत्रमा जुन भइराखेको र सहकारीको कुरामा म अलिकति कन्सन्ट्रेट गर्नु खोज्छु है।
ल
यो अब ल कृषिकै बारेमा सोध्नुहोस् न, भन्नुहोस् न, तपाईँको के प्रश्न हुन्छ?
हजुर। अब हिजो गणतन्त्र दिवस पनि मनायो सरकारले, आर्थिक वर्ष २०८१-८२को बजेट पनि ल्यायो होइन। यहाँ कृषि क्षेत्रमा लामो समयदेखि क्रियाशील रहेको प्रसङ्गमा यहाँको भनाइ कस्तो रह्यो भनेर नि?
होइन, त्यही त अब यसको डिटेलमा गएर डिटेल कुराहरू गर्ने हाम्रो अर्थविदहरू, योजनाविदहरू र राजनीतिज्ञहरू उनीहरूले भनिराखेकै छ है। मेरो आफ्नो कुरा सुन्ने हो भनेदेखिलाई लास्ट इयरभन्दा बढाएर चाहिँ बजेट ल्याएको छ होइन। अहिले 18 खरब चाहिँ 60 अरबको चाहिँ बजेट ल्याएको छ, जुन चाहिँ लास्ट इयरमा करिब 13 अरब 13 खरबको हाराहारीमा थियो भन्दाखेरि झन्डै झन्डै 50% जति बढाएर आएको छ यो है। अब त्यसले गर्दा यसलाई अब सबैले भन्छ यसलाई कार्यान्वयन गऱ्यो भने राम्रो हुन्छ, बस त्यति नै भनिरहेको छ। अब कमिङ ब्याक टु कृषिमा जाने म के भन्छु भने नेपाल पहिले त हाम्रो कृषि प्रधान देश भन्ने बारम्बार हामीले सुन्ने गरेको है। अब त्यो कृषि प्रधान देश पनि भन्न छोड्यौँ हामीहरूले, त्यो किन भन्न छोडेको थाहा छैन है। तर के भने नेपाल कृषिको लागि उत्तम मुलुक हो। यहाँको भौगोलिक र उ गर्दाखेरि हाम्रो 50-60 अल्टिट्युडदेखि लिएर 29,000 मिटरसम्मको जग्गा जमिन हामी कहाँ छ। त्यसले गर्दाखेरि संसारमा पाउने सबै किसिमको हावापानी यहाँ छ। त्यो हावापानीको कारणले गर्दाखेरि यहाँ हरेक उत्पादनहरू हुन सक्छ है। अब त्यसलाई जाने, अब त्यसलाई कृषि प्रधानै देश हो, त्यसलाई हामीले एक्सप्लोइट गर्न सकिरहेको छैन मात्रै हो। अब यो कृषिमा आएको जुन नीतिहरू छ यो एकदम जाने यो खै अब बिचौलियालाई पोस्ने, किसानलाई पेल्ने, किसानलाई दुःख दिने किसिमको मात्रै छ यो आउने हामी कहाँ है। अब अनुदान भनेर आउँछ, अनुदान पनि उसले नै खान्छ। त्यो मिलवाला नै आउँछ, सुगर मिलमा जाने अनुदान भन्छ, कृषि उसले अनुदान किसानलाई पाउँदैन, त्यो मिलवाला नै खाइदिन्छ। त्यो कति वर्ष जाने यहाँ उसले आन्दोलन गरेपछि बल्ल जाने अलिअलि गरेको पैसा उ गर्छ। अब त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट के भयो भनेदेखिलाई चिनी मिलहरू बन्नुभयो। हेर्नुहोस्, हामी कहाँ 34-35वटा चिनी मिलहरू स्थापना छन्। अब यसमा दुई चारवटा भाग अरू सबै चिनी मिलहरू बन्न छ। अब त्यसले गर्दा त्यसको असर कहाँ पर्यो भनेदेखिलाई हिजो 70 रुपियाँ किलोमा पाउने चिनी अहिले 120 रुपियाँ भयो, झन्डै झन्डै दोबर जस्तो भयो। अब त्यसको कारण के भने चिनी मिल नहुनु। चिनी मिल किन नहुनु भने किसानले खेती नगर्नु होइन। किसानले खेती गर्दाखेरि उसको मोलै नपाउने भएपछि उसले पनि किन गर्ने, ऋणमा लिएर उसले उखु खेती गर्ने होइन। त्यो बुझाएपछि उसले फेरि त्यो जाने उखुको मोल पाउनलाई पनि आन्दोलन गर्नुपर्ने, काठमाडौँमा आएर यहाँ माइती घरमा बसेर महिनौ दिन गर्नुपर्ने। अब यो अवस्थाले गर्दाखेरि त्यो जाने चिनीहरू रोप्न छोड्यो। त्यस्तै किसानहरू अरू ठाउँमा यस्तै छ होइन। किसानले उत्पादन गर्ने चिजमा त्यसले चाहिँ प्राइस नपाएपछि, उसले रिटर्न नपाउने भएपछि उसले किन खेती गर्ने भन्नु? उखु भन्नु अब पहिले हामीहरूको सबभन्दा सजिलो क्रप भनेको जाने यो मुसुरो खेती हो है, सबभन्दा सजिलो। र मुसुरो हामी जाने वर्ल्डमा एक्सपोर्ट गर्थ्यौँ है। अब अहिले मुसुरो नै हामी इम्पोर्ट गरेर खाइरहेको छौँ, चिनी पनि इम्पोर्ट गरेर खाइरहेको छौँ, चामल पनि हामी एक्सपोर्ट गर्थ्यौँ, चामल पनि हामी गरिरहेको। त्यो के भन्नेलाई अब यो जाने किसानलाई जो काम गर्ने the man behind the plough भन्ने जुन छ, खेती गर्ने किसानको लागि यहाँ कुनै कुनै सहुलियत नहुने, त्यो सहुलियत पनि बिचौलियाले खाइदिने होइन। त्यो आफ्नो उत्पादन बेच्दाखेरि पनि त्यसको पैसा पाउनलाई पनि दुनियाँभरको दुःख गरेर काठमाडौँमा आएर माइती घरमा बस्नु पर्यो, अनि कहाँबाट हुन्छ है। अब अनुदान छ, कृषिमा अनुदानको जाने खोजी नीति गर्यो भन्नेलाई अब ठुल्ठुलो कोल्ड स्टोरेज गोदामलाई ऋण अनुदान दिएको छ, 20औं 30औं करोडको जाने एक एकवटा जाने कोल्ड स्टोर बनिएको छ। त्यो कतिपय ठाउँमा त कोल्ड स्टोर बनेकै छैन, खालि पैसा निकासा भएको छ। अनि कतिपय ठाउँमा बनेको पनि कोल्ड स्टोर चलेकै छैन है, खालि पैसा ऊ भयो। त्यस कारण यसले गर्दाखेरि उसको चेन इफेक्ट गरिकन अन्तमा जाने किसानलाई नै उ गरेपछि किसानलाई नै डिस्करेज भएर सब कुराहरू जाने। हाम्रो कृषिको पोलिसी जतिसुकै राम्रो ल्याङ्ग्वेजमा लेखे पनि आखिर कुरो यही नै हो है। अब त्यहाँबाट अर्को सहकार आयो है। अब सहकारीको जात्रा, अब मैले कृषिकै कुरा गरौँ, यहाँ जाने जुनसुकै ऊ क्रप पनि हामीले उत्पादन गर्न सक्ने है। उसमा ट्रपिकल भनौँ न, गर्मी ठाउँमा खेती गर्ने जुटदेखि लिएर उखुदेखि लिएर माथि उसमा चिया भयो दुनियाँभरको जाने सबै किसिमको उत्पादन अहिले नयाँ आइरहेको छ, टिमुरो खेती आइरहेको छ होइन। फलफुलमा जाने हाम्रो किवी जाने आइरहेको छ, अनि यो ड्रागन फ्रुट भन्ने आइरहेको छ। अब यो जाने इन्डिभिजुअल किसानको लेभलमा खोजी नीति गरेको मात्रै ल्यायो, गभर्मेन्टले यसमा वास्तै छैन। गभर्मेन्टले त्यही ट्रेडिसनल टाइपको बजेट आयो क्या, मल ल्याइदिने भने मल जाने ल्याउनु पैसा छुट्याउँछ, मल किन्न सक्दैन, केही पनि गर्दैन होइन। अब किसानको उत्पादनमा दुध पनि बिक्री भएन भने हामी फालिदिन्छौँ सडकमा आएर होइन। यता जाने जुन उत्पादन छ गोलभेडा पनि फालिदिन्छौँ, अन्डा पनि फालिदिन्छौँ होइन, बन्दा पनि फालिदिन्छौँ, सबै कुरा उसमा। त्यो किन भन्नेको लागि त्यसको बिक्री गर्ने व्यवस्थामा सरकारको केही मतलबै छैन। कसरी सपोर्ट गर्ने भन्ने कुरा जस्तो म एउटा तपाईँलाई सानो एक्जाम्पल भक्तपुरकै दिन्छु म है। Bhaktapur is a tourist state भयो अहिले होइन। नेपालमा आउने झन्डै झन्डै 70-80% झन् त टुरिस्ट आउँछ। त्यो टुरिस्टहरू आउँदाखेरि त्यहाँको जाने लोकल मान्छेले के के पायो त? म त के सजेस्ट गर्छु भने भक्तपुर नगरपालिकाले त्यो जुन टिकट काट्ने काउन्टरमा कमसेकम प्रत्येक चाहिँ यो टुरिस्टलाई एउटा जुजु ढौ खान दियो सानो कपमा, वा जुस उयो जाने लस्सी बनाएर खान दियो। त्यसले गर्दा के भने त्यो प्रडक्ट पनि बिक्छ होइन। दोस्रो कुरा उनीहरूले पनि जुजु ढौ भने सारा मान्छेले तारिफ गरिरहेको छ बाबा, जुजु भवन लेकमा कान्तिपुरमा हेर्नुहोस् अथवा फलान फलान आउने विदेशी मान्छेले नै जुजु ढौ गजब भनेर भन्छ। तर अब त्यो के भने त्यो भयो। अनि अर्को यो लप्सीकै टिडौराहरूै भयो, त्यो आफ्नो नेपालको मौलिक चिज हो त्यो, त्यसको पनि टिडौरा बनाएर प्याकेट जाने यो welcome ड्रिङ्कको रूपमा, welcome उसको रूपमा त्यो पनि कति पर्छ त्यो 20-30 रुपियाँमा आउने हो, 50 रुपियाँ पाउने हो। जबकि
अब चन्द्रमान सर, अब हामी विषयमा केन्द्रित हौँ होइन।
ल
यो बेला चाहिँ अब बजेटको बारेमा समीक्षा गर्दैछौँ। विशेष गरेर यहाँ कृषि क्षेत्रमा लामो समयदेखि क्रियाशील रहेको प्रसङ्गमा यहाँले चाहिँ जुन कृषि क्षेत्रको विषयलाई चर्चा गर्दाखेरि हाम्रो पुस्ताले चाहिँ काठमाडौँ उपत्यकाकै चर्चा गर्दा यो स्वर्णिम युग बनाउने यही कृषिको उत्पादनबाटै व्यापार व्यवसाय गरेर बनायो भन्ने कुरा पनि इतिहासमा पाइन्छ होइन। अहिले चाहिँ हामी
छ नि, मैले पनि त्यही त भन्दैछु। पहिलो कृषि प्रधान देश भनेर भनेको अहिले माथि लेख्न छोड्यो भने कृषिकै हो होइन। अनि ल भन्नुहोस् त
अनि अब यसपालिको बजेटले कृषि क्षेत्रलाई के के कुरामा प्राथमिकतामा राखेको देख्नुहुन्छ?
होइन, यो बजेटले भनिहालेँ नि, अब प्राथमिकता त दिएछ, अनुदान दिने भनेको छ, टाइममा ल्याउने भनेको छ होइन, किसानलाई यो गर्ने भनेको थियो त भनेको छ, तर त्यसमा लेखेर भएन, त्यसको कारण नै हुनु पर्यो भनेर मैले तपाईँलाई भक्तपुरमा यो आउने टुरिस्टलाई चाहिँ नि यो दही जुजु ढौ खानिदियो भनेको त्यो मार्केट क्रिएट गर्ने भनेको मैले के जब क्रिएट गर्नेको लागि भनेको। अब त्यसले गर्दा पनि भैँसी पाल्ने गाई पाल्नेलाई पनि काम पायो, बिक्री भयो, बिक्री भएपछि बद्ध मान्छेले इन्भेस्टमेन्ट गर्छ, मैले त्यसरी भनेको। अब यो कुरामा हाम्रो बजेटमा एड्रेस भएन, मैले त्यहाँबाट गएर होइन। अब अर्को सहकारीको कुरा, सहकारी पनि अर्को जाने एउटा खम्बाको रूपमा, खम्बाकै रूपमा हो, आर्थिक नियमको भन्ने, आर्थिक स्थितिको भन्ने कुराहरू हामी गर्छौँ होइन। अब देख्नुहोस्, अब त्यही सहकारीमा जाने अब के हो, जात्रा भएर जाने हाम्रो जाने 2 महिनासम्म त पार्लियामेन्टै बन्द गरिदियो। किन भन्दा एकजना व्यक्तिले रवि लामिछानेले ऊ गर्यो भन्दा त्यो हो। सहकारी भनेको त किसानहरूको होइन होइन। जम्मा 34,000 जाने अहिले सहकारीहरू छन्। आखिर म अलिकति डिपार्ट गइरहेको छु अहिले, तपाईँले एक्सपेक्ट गरेको बजेटको कमेन्ट भन्दा पनि म अहिलेको उसको रियल सिचुएसनमा म जाँदैछु। 34,000 कम समथिङ जाने सहकारी संस्थाहरू छन् है। 34,000 सहकारी संस्थामा हार्डली जाने 10%ले 2-3 हजार हो किसानहरूले आफ्नो काम गरिरहेको, सानो किसानहरू फलान फलान गरिकन केही होला।
हुन्छ चन्द्रमान सर, यो विषयमा फेरि चर्चा गरौँला। आज चाहिँ यही बजेटकै बारेमा चर्चा गर्दाखेरि होइन, यहाँको लामो समयको अनुभवलाई केलाउँदाखेरि हिजो यहाँको खाद्यान्नहरू चाहिँ विदेशमा निर्यात गर्नुहुन्थ्यो, आज चाहिँ आयात गरेर जिउनुपर्ने अवस्था किन सिर्जना भयो होला? अहिलेको बजेटले त्यो कुरालाई कसरी सम्बोधन गर्न खोजेको छ?
होइन, बजेटले यसमा सम्बोधन गरेकै छैन भनिहालेको छु नि। यो मार्केटिङ पोलिसी, मार्केटिङमा त केही गरेकै छैन यो बजेटले। त्यही त अब हामी कहाँ चामल छैन, चामल इम्पोर्ट गरेर खाइरहेछौँ होइन। अब यो मुसुरो पनि हामी इम्पोर्ट गरिरहेछौँ। अब हामीले एक्सपोर्टेबल आइटमहरू के के छ भनौँ न, अहिले चिया हो हाम्रो नम्बर 1 होइन, अनि यो उसको अलैँची हो होइन नम्बर 2, वर्ल्डमा जाने एकदम रिनाउनै छ हाम्रो अलैँची है। त्यहाँपछि हुँदा हुँदा अहिले हामीहरू दुधको उत्पादनमा यो जाने डग फुड भनेर अमेरिकामा एक्सपोर्ट गर्दैछौँ होइन। पहिले हामीले थुप्रो जाने हाम्रो घिउ जाने इन्डियामा निकासी हुन्थ्यो। अब अहिले भर्खर अखबारमा सुने एउटा प्राइभेट सेक्टरले जाने जापानमा पनि नेपाली घिउ एक्सपोर्ट गर्दैछ भनेपछि अब यदि यो जाने किसानलाई प्रमोट गर्ने किसिमको काम आएन, जति पनि आएको छ त्यो बिचौलिया र त्यहाँको मिल मालिक र त्यहाँको ठुला जमिनदारहरूलाई खाने हो भनेदेखिलाई अब यो त राम्रै छ। अब त्यो भइरहेछ, अहिलेसम्मको सबभन्दा ठुलो बजेट आएको छ है। त्यस कारणले गर्दा हुन त यसमा अहिले जाने को जाने अब सरकारी पक्ष भनौँ न, खास गरिकन यो बजेटमा बाट उ गर्ने स्वर्णिम वाग्ले हो अहिले मान्ने होइन। अब उसको स्टेटमेन्ट अनुसार यसलाई बेसिक रूपमा हामीले गर्नु खोजेका छौँ। यो चाहिँ पुरानो अवस्थामा जुन यो बजेटहरू लगानी पनि नहुने, त्यसको प्रतिफल पनि नआउने भएको हुनाले यो चाहिँ बिचौलियाहरू र भ्रष्टाचारीहरूको यो अनियमित रूपमा जुन भइरहेको छ त्यसलाई कन्ट्रोल गर्ने बेसिक डकुमेन्टकोमा हो बजेट भन्ने कुराहरू भनेका छन्। सायद त्यो बमोजिम हो भनेदेखिलाई मतलब यो सबैजना किसान सेन्टर भएर आउनु पर्यो बजेट, किसान सेन्टर भएन। मैले भन्न खोजेँ
भनिन्छ कृषि, पर्यटन, हस्तकला लगायतका क्षेत्रमा चाहिँ प्राथमिकता दियो भनेदेखि, पर्यटन प्रवर्धन गर्न सक्यो भनेदेखि देशलाई समृद्धि बनाउन सकिन्छ भन्छन् होइन। मुख्यतया कृषि क्षेत्र अथवा कच्चा पदार्थ उत्पादन गर्ने क्षेत्रलाई नै मजबुत बनाउने हिसाबले प्राथमिकतामा कतिको पार्यो, के के कुरामा अझ ध्यान दियो भनेदेखि अझ प्राथमिकतामा पर्न सक्छ भनेर?
होइन, गरेको छैन। अब जस्तो तपाईँले भन्नुभयो लघु उद्योग भनेर यो घरेलु उद्योग भनेर मूर्ति बनाउने फलानामा त्यो भनेको झन् 1% 2% हो हाम्रो नेसनल बजेटको है।
हाम्रो सबभन्दा ठुलो नै कृषि नै हो भने कृषिमा उत्थान नभइकन हाम्रो कृषिमा भएको चाहिँ उ नगर्ने। अहिले एक दुईवटा राम्रो आएको जाने के छ भने हाम्रो सम्भावनाहरूमा जलस्रोत आइरहेछ, राम्रो छ है। अहिले यो वर्षमा झन् कमसेकम 4500 मेगावाटसम्मको पावर जेनेरेट गर्ने भन्ने कुरा गरिरहेको छ। त्यो चाहिँ बङ्गलादेशमा पनि एक्सपोर्ट गर्ने, इन्डिया पनि एक्सपोर्ट गर्ने, त्यो एउटा मेजर जाने उसको रूपमा आइरहेको छ। अर्को नयाँ जाने प्रडक्टहरूले हामी राखेको के भन्ने IT होइन, IT होइन, कम्प्युटराइज एआईहरू इत्यादि इत्यादि छ, त्यसले पनि राम्रो जब पाइराखेको छ हाम्रो जाने मिड लेभलको शिक्षकहरूलाई भनौँ न, शिक्षितहरूलाई कम्प्युटरमा जो अपरेट छ त्यो चाहिँ राम्रो उसमा आइरहेको छ। अर्को ठुलो सम्भावनाको क्षेत्र हाम्रो भइराखेको वाटर रिसोर्सेस हो। वाटर रिसोर्स भनेको बिजुली निकाल्ने मात्रै होइन कि बिजुलीबाट निकाल्ने अरू पानी नै हामीले खानेपानी नै बिक्री गर्न सकिने किसिमको अहिले चाहिँ सम्भावनाहरू देखिरहेको छ, भइराखेको पनि छ है। नेपालको पानी चाहिँ ड्रिङ्किङ वाटर उसमा अरबतिर हाम्रो गइराखेको छ। अस्ति फुटबलको टाइममा वर्ल्ड फुटबल हुँदाखेरि पनि हाम्रो नेपाली पानी गएको थियो, खानेपानी है। त्यस कारण यो सम्भावनाहरू छन्। अब यतातिरको बेसिक एड्रेस नगरिकन यसलाई बट्टा पोलिटिकलाइजको रूपमा भइराखेको छ। खालि घुमिफिरी मैले सहकारी मन परेन है। तर अब यो सहकारी
अब सलमान सर, हजुर, अब सूचना प्रविधिको कुरा नि गर्नुभयो होइन। अब कृषि क्षेत्र शारीरिक श्रमले बढी खट्नुपर्ने भएको हुनाले चाहिँ आजभोलि युवा पुस्ताले मन पराउँदैन भन्ने कुरा नि छ। त्यसमा सूचना प्रविधि र यान्त्रिकरणले कृषि क्षेत्रको आमूल परिवर्तन गर्न सकिन्छ भनेर नि त्यो विषयमा।
होइन न, कृषि क्षेत्रमा मैले भनिहालेँ नि, यसको उसको प्रडक्ट सेल हुने भएन भन्ने कारणलाई त्यो चाहिँ नि भर्खर अलिअलि पढे लेखेको मान्छे छ नि, पहिले जस्तै बिल्कुलै निरक्षरवालाले नै खेती गरिरहेको छैन है। उनीहरूले आफ्नो पेसाको रूपमा, व्यवसायको रूपमा खेती गरिराखेको छ। खास गरी तरकारी खेतीहरू भयो, अहिले च्याउ खेतीहरू भयो, फलफुल खेतीमा जाने थुप्रै लगानीहरू आइरहेको छ होइन। उसमा पनि यो पशुपालनमा पनि थुप्रै आइराखेको छ, तर प्राइभेट सेक्टरमा छ, सानसानो उसमा आइराखेको छ। अब यसलाई प्रमोट गर्ने किसिमको हुनु पर्यो, मैले भनिरहेको थियो। त्यसलाई जाने उनीहरूलाई सपोर्ट गर्ने, अब अनुदान भनेर आफ्नै बिचौलिया आफ्नै पोलिटिकल कार्यकर्ताहरूले पाइरहेको छ, किसानको हातमा गएको छैन। किसानको सपोर्टमा जाने जतिसुकै राम्रो प्रोग्राम भने आप भने इम्प्लिमेन्टेसनमा राम्रो भएन है। मैले तपाईँलाई सहकारीको कुरा गर्दाखेरि तपाईँलाई सहकारी मन परेन, मैले कुरा गर्न छोडेँ देशमा है। अब सबै बिगार्ने कामहरू यस्तो भइरहेको छ। अब हेर्नुहोस्, तपाईँलाई सहकारीकै कुरामा सानो तपाईँलाई ब्याङ्क, कमर्सियल ब्याङ्कमा कुनै व्यक्तिले चाहिँ नि 10 लाख रुपियाँ दाम जम्मा गर्नु गयो भनेदेखिलाई उसलाई सोध्छ यो पैसा कहाँबाट आएको भनेर है। अब सहकारीमा करोडौँ रुपियाँ चाहिँ जम्मा गर्दाखेरि त्यहाँ सोध्ने पुछ्ने कोही मान्छे छैन। सहकारीमा अरबौँ रुपियाँको जाने यस्तो भयो भनेर उसलाई रवि लामिछाने समेतलाई झन् तानेर उ गरेर यत्रो जात्रा चलिरहेछ। तर यो प्रब्लम के हो त? सहकारीमा जाने उसको कति पैसा राख्न पाउँछ भन्ने कुरा कतै केही छैन। जति राखे पनि हुन्छ, जति लगानी गरे
अब यसमा पनि त मनी लन्ड्रिङको कुरा सहकारीमा पनि लागु हुन खोजिएको छ, त्यो नीतिगत व्यवस्थाको बारेमा कार्यान्वयनको सन्दर्भमा होइन, त्यो प्रोसेस भइरहेको छ। अर्को पाटो भयो
खै त्यो त भनेको छ, त्यो त सबैजना ब्युटिफुल ल्याङ्ग्वेजमा लेखेकै छ, तर के भने व्यवहारमा के
हुन्छ सलमान सर, अब यही अब कृषि क्षेत्रकै चर्चा गरौँ होइन। अब यहाँले लामो समय कृषि क्षेत्रमा आफ्नो भूमिका निभाएको हिसाबमा बजेटले अथवा अहिलेको कृषि क्षेत्रमा देखिएको चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्न कतिको सक्षम होला, के के कुरामा अझ ध्यान दिन आवश्यक देख्नुहुन्छ? कतिपय नीतिगत रूपमा व्यवस्था गर्दाखेरि पनि कार्यान्वयन नहुँदाखेरि चुनौती देखिएको छ भन्छन् होइन।
अनि यो त मैले होइन, मैले भनिहालेँ, कृषि क्षेत्र भनेको गभर्मेन्टको बजेटले सञ्चालन हुने मात्रै होइन है। यसमा लगानी किसानहरूकै लगानी छ, भूमि लगानी उसैकै हो, उसले श्रम गर्ने उनै हो। त्यसलाई सपोर्टिभ सर्भिस आउनु पर्यो गभर्मेन्टको। सपोर्टिभ सर्भिस भनेको मल टाइममा पाउनु पर्यो, राम्रो उन्नत बिउ टाइममा पाउनु पर्यो, र उत्पादन गरेको चाहिँ नि उसको उत्पादन जुन छ धान गहुँ मकै प्याज स्याज जे हो त्यो चाहिँ बिक्रीको लागि चाहिँ सपोर्ट उसलाई चाहियो। गभर्मेन्टले किसानलाई खोज्ने त्यति हो।
कृषकले उत्पादन गरोस्, बजार सरकारले गरिदियोस् भन्ने हो कि?
बजार सरकारले गरेर हुँदैन, बजारले त सपोर्टिभ मात्रै सरकारको हुनुपर्छ भने पोलिसी। अब त्यो बिचौलियाहरूले गरिरहेको छ, कमाइरहेको छ होइन। अब भनौँ न तपाईँको उहाँ जाने चितवनमा जाने 6 रुपियाँ जाने हुने बन्दा जाने काठमाडौँमा 25 रुपियाँ पुग्छ। अब यो किन भयो त? अब यो खोतल्नु पर्यो होइन। किसानले 6 रुपियाँमा मेरो बन्दा बिक्री भयो भने उनीहरूले फालिदियो होइन, हो कि होइन? त्यो त तपाईँले अखबारमा सुन्नुभयो। तर अब हामी जाने के भने उसलाई ल किन फाल्नुको बदलामा यो गाईलाई खानिदेऊ नि त, 50-60 रुपियाँ तिरेर 1 किलोको जाने यो जाने दाना ल्याएर खुवाउने, 6 रुपियाँमा बिक्री भएन भनेर फालिदियो नि। मलाई यो एजुकेसन हुनु पर्यो। मुख्य त उसले उत्पादन गरेको वस्तुको राम्रो भाउ पाउनु पर्यो होइन, त्यो व्यवस्था हुनु पर्यो। सरकारले गरेर अब खाइ हुन्छ कि हुँदैन त्यो आफ्नै ठाउँमा छ।
अब उत्पादन र वितरणमा चाहिँ व्यवस्थापन हुनु पर्यो भन्ने यहाँको जोड देखियो होइन?
यो चर्चा बस त्यही नै हो, त्यही नै हो।
हजुर।
त्यो होइन, यो बजेटलाई कार्यान्वयन गर्ने भनेको नै त्यही नै हो। यदि जाने काम गर्ने मान्छेलाई चाहे उद्यमी होस् कि चाहे जाने कृषक होस् कि चाहे कलाकार होस् कि जे होस्, उसले जाने आर्जन गर्न सक्ने मा झन् उसलाई टाइमली पेमेन्ट भयो, टाइमली उसले पैसा पायो भने उसले बढ्ता मेहनत गर्छ, बढी हाम्रो प्रोडक्सन हुन्छ होइन।
हजुर।
मैले त्यसैले जाने मैले अघि नै भने नि, म खास गरेर यो कृषिकै कुरामा अलिकति हामी चर्चा गरौँ, अरू अरू कुराहरू अब थ्योरिटिकल फ्योरिटिकलको बारेमा धेरै
चन्द्रमान सर, +2 पास हुँदै नहुँदै होइन युवाहरू चाहिँ विदेश जान थालेका छन्, सरकार रेमिट्यान्सको भरमा बाँचिरहेको छ भन्छन् होइन, कर्मचारी पाल्नलाई सरकारको बजेट पुग्दैन भनेर चर्चा भइरहेको हुन्छ। अब कृषि क्षेत्रकै कुरा गर्दा कृषि क्षेत्रबाटै देशलाई केही योगदान दिने हिसाबले चर्चा गर्दाखेरि अहिलेको अवस्था कस्तो देखिन्छ? जस्तै अब खेतीहरू सबै बाजु राखेर युवाहरू विदेश गइरहेको प्रसङ्गमा खेती उत्पादनलाई बढाउन अझ के कुरामा ध्यान दिन आवश्यक छ?
त्यही त हो, उसलाई जाने उसले जसले जेसको काम गरे पनि त्यो चाहिँ नि सेलेबल हुनु पर्यो होइन, त्यसबाट उसलाई केही फाइदा हुनु पर्यो अनि नै काम गर्ने हो। अब नेपालबाट अलि बेरोजगार भएर धेरै बाहिर मान्छेहरू बाहिर गएर जाने अब के के काम गरिरहेको छ त, अब यसको लिस्ट नभनौँ हामीहरू है। अब त्यहाँबाट ऊ गरेर दुई चार पैसाको दुःख सुख गरेर कमाएर ल्यायो, यहाँ आउँदाखेरि दुनियाँभरि उसको झमेला जाने अर्को सँगै छ। अब यो जाने जुन अहिले जाने खास गरिकन इजरायलमा जाने हाम्रो यङ्स्टरहरू भनौँ न, बेरोजगार भनौँ अथवा त्यहाँ जाने कृषि सम्बन्धी पढ्ने र पढेको कारणमा यहाँ आएर जाने कृषि खेती गर्ने भने उसले कम्प्लिकेटेड उस रूपमै राम्रो सबै कम उसमै जस्तो मार्केटिङको उसलाई व्यवस्था गरेको छ, उसो मिलेर धेरै ठाउँमा जाने केही केही ठाउँमा भनौँ न, धेरै त नभनौँ, त्यसले गरिरहेको छ। अब त्यो जाने एउटा प्रेरणादायककै रूपमा हो त्यो होइन। त्यसैले अब यो कुनै मैले तपाईँलाई भक्तपुरको मैले एक्जाम्पल दिएँ नि, अब त्यो जाने यदि प्रडक्ट जाने नगरपालिकालाई किनेर आउन कृषक यो पर्यटकहरूलाई खानिदियो भनेदेखिलाई त उसको बजार हुन्छ, बजार भएपछि उसलाई बढ्ता मेहनत गर्छ। मैले भन्न खोजेको त्यति
त्यसो भन्दा विदेश गएर चाहिँ कृषि क्षेत्रमै रमाउने युवाहरू स्वदेशमै कृषि क्षेत्रमा रमाउने वातावरण सिर्जना गर्नलाई बजेटले सम्बोधन गर्छ गर्दैन?
खै गरिरहेको छैन। त्यो गर्ने भने यो हालत कि अब वर्षको लाखौँ लाख मान्छेहरू बाहिर गइरहेको छ, उ गरिरहेको छ। अब यहाँ जाने अब यो त्यही भने यो के नमिले के नमिले, किसानले खेती गर्ने अनुदान चाहिँ बिचौलियाले खाने, अनि कहाँबाट हुन्छ? किसानले पाउने व्यवस्था हुनु पर्यो। बजेटमा ऊ राखेको छ कति अरब खरब रुपियाँ दाम राखेको छ अनुदान दिने हुँदा, त्यो कतिजना किसानलाई पाएको छ भन्नुहोस् न मलाई। त्यस कारण यो कुराहरू मैले भन्नु खोजेको हो है।
हजुर।
त्यही नै हो। अब कार्यान्वयनमा गएपछि कार्यान्वयन भनेको जाने सबैजना जुन हामी जनताहरूले कृषकले त्यसको चाहिँ बजेटको फाइदा भयो भनेदेखिलाई अब भनौँ न अहिले वृद्ध मतलब वृद्ध उसको भत्ता पाएर बसेर वृद्ध भत्ता भनौँ न 100 वर्ष नआएपछि यति दिने भन्दा बाबा 100 वर्ष भने यस्तो यस्तो छ।
अब हजुर चन्द्रमान सर, अब कृषि क्षेत्रकै चर्चा गरेर होइन आज हामीले आधा घन्टाको समय व्यतीत गऱ्यौँ। आजको कुराकानीमा यो सरकारले ल्याएको बजेटको सन्दर्भमा के छ आजको कुराकानीमा भन्नै पर्ने कुरा?
होइन, भन्ने भन्ने कुरामा केही छ, अरूले भने जस्तै यो चाहिँ नि राम्रो एउटा ठुलो बजेट लिएर आएको छ, 18 खरब भनेको ठुलो बजेट लिएर आएको छ। यसले चाहिँ 6-7% हाम्रो जिडिपी, हाम्रो प्रोडक्सन बढ्ने भनेर उसले गरेको छ। यसलाई राम्रो कार्यान्वयन गरिकन यो वर्षको बजेट एउटा आधार वर्षको रूपमा भएर सफलताको कामना गर्छु। बस त्यति हो, अरू के भन्ने है त।
ल चन्द्रमान सर, यो जानकारीको लागि धन्यवाद।
ल ल, thank you.